दर्शकबिन, नायक पहल शाहको रावण चलचित्रलाई ठुलो धक्का लाग्ने भएको छ दर्शकबिन, किनकि यो चलचित्रमाथि ठुलो वज्रपात परेको छ। दर्शकबिन, यो चलचित्रलाई काउन्टर दिन, टक्कर दिनको लागि अर्को नेपाली कथानक चलचित्र देवी आइसकेको छ। दर्शकबिन, रावण चलचित्र यही भदौ 21 गते तिजको मौका पारेर प्रदर्शन गर्ने मिति तय गरिएको थियो भने अर्को नेपाली कथानक चलचित्र देवी पनि यही भदौ 21 गते तिजको बिदा पारेर प्रदर्शन गर्ने मिति तय गरिएको छ। अब यी दुई चलचित्र एकै दिनमा प्रदर्शन हुने भएका छन्। दर्शकबिन, एकातर्फ रावण चलचित्रलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस चलचित्रको मुख्य भूमिकामा पहल शाह, पूजा शर्मा र प्रियङ्का कार्कीलाई देख्न सक्छौँ भने अर्को नेपाली कथानक चलचित्र देवीलाई संजोग राईले डाइरेक्सन गरेका हुन् भने यस चलचित्रमा नाजिर हुसेन, शिल्पा मास्के, टीका पहाडी, उषा राजक जस्ता थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। दर्शकबिन, अब एकातर्फ नायक पहल शाह छन् भने अर्कोतर्फ नाजिर हुसेन छन्। दर्शकबिन, किनकि नायक पहल शाहको पनि थुप्रै फ्यान फलोवर्सहरू रहेका छन् भने अर्कोतर्फ नाजिर हुसेनका पनि थुप्रै नेपाली फ्यान फलोवर्सहरू रहेका छन्। दर्शकबिन, अब पहल शाह भर्सेस नाजिर हुसेन हुने भएको छ। र यसो गरी विशेष हेर्दाखेरि त नायक पहल शाहको रावण चलचित्रको जुन टिजर छ, जुन नायक पहल शाहको एउटा चाहिँ लुक्स छ, जुन पोस्टर छ, यसलाई आम नेपाली दर्शकहरूले एकदमै मन पराइरहेका छन्। किनकि पहिलोपल्ट नायक पहल शाहले एक्सनदार अभिनय गरेको यस चलचित्र बजारमा ल्याएका छन्, जसलाई आम नेपाली दर्शकहरूले धेरै नै मन पराइरहेका छन्। साँच्चै भन्ने हो भने यो चलचित्र जुन रावण चलचित्रको जुन टिजर सार्वजनिक भएको छ र अहिले 3 दिन पार गरिसक्दा लगभग यसले यस चलचित्रको टिजरलाई 10 लाखजना मान्छेले हेरेका छन् भने देवी चलचित्रको टिजर पनि एकदमै बलियो रहेको छ। यसमा पनि जुन नाजिर हुसेनको लुक्स छ, जुन एउटा क्यारेक्टर छ, जुन कुन अभिनय छ, त्यो पनि एकदम बलियो रहेको छ र उनका फ्यानहरूले यो चलचित्रलाई धेरै नै मन पराइरहेका छन्। र टिजरको कुरा गर्ने हो भने देवी चलचित्रको टिजरलाई 4 लाखले हेरिसकेका छन् भने रावण चलचित्रको टिजरलाई चाहिँ 10 लाखले हेरिसकेका छन्। दर्शकबिन, देवी जुन देवी नेपाली कथानक चलचित्र देवी छ, यसको कथावस्तु पनि एकदमै बलियो रहेको छ। जुन नेपालमा ससाना युवतीहरू, किशोरीहरूलाई जुन एउटा बलात्कार गरेर बलात्कारपछि हत्या गरिन्छ नि, यस कथावस्तुलाई देवी चलचित्रमा उतारिएको छ। अझ साँच्चै भन्ने हो भने जुन निर्मला हत्याकाण्ड भएको थियो, हो त्यही निर्मला हत्याकाण्डको कथावस्तुलाई यस चलचित्रमा उतारिएको छ, जसले गर्दा पनि यस चलचित्रलाई नेपाली दर्शकहरूले अत्यन्तै मन पराउने देखिन्छ। दर्शकबिन, यो कथावस्तुमा के के भएको थियो भन्ने यस चलचित्रमा देखाउन खोजिएको छ। त्यस कारणले गर्दा पनि नायक पहल शाहमाथि ठुलो वज्रपात परेको छ, अलिकति केही असहज महसुस हुने देखिन्छ दर्शकबिन, किनकि दर्शकबिनहरू दुईतिर बाँडिने भएका छन्। पहिला त नायक पहल शाहलाई सहिलो थियो, किनकि आम नेपाली दर्शकबिनहरू सबै रावण हेर्न जान्थे, तर अब यो फिल्म दुईटा क्लास भएपछि यस चलचित्रमा पनि दर्शकहरू जाने र उस चलचित्र पनि दर्शकहरू जाँदाखेरि यसको नेपाली बक्स अफिस जुन कमाइ हुन्छ त्यसमा अलिकति गडबड हुने देखिन्छ। तर पनि केही छैन, रावण चलचित्र एउटा एक्सनदार चलचित्र हो, किनकि यो लगभग पहल शाहको 2-3 वर्षपछि, 4 वर्षपछि यो चलचित्र आउँदैछ, जसलाई आम नेपाली दर्शकबिनहरूले, वृद्ध बालक दर्शकबिनहरूले यो चलचित्रलाई कुरेर बसेका छन्। दर्शकबिन, नायक पहल शाहको लुक्स, जुन एक्सन कथा, जुन ड्रामा, जहाँ पूजा शर्मा छिन्, जहाँ प्रियङ्का कार्की छन्, यस चलचित्र पनि ले बवाल मचाउनेवाला छ र अझै बवाल मचाउन सक्थ्यो, तर देवी चलचित्रले गर्दा कहीँ कतै अलिकति रावण चित्रलाई घाटा पर्ने हो कि भन्ने देख्न सकिन्छ। दर्शकबिन, तपाईँहरू नायक पहल शाहको फ्यान हुनुहुन्छ या नाजिर हुसेनको फ्यान हुनुहुन्छ? तपाईँहरूलाई यी दुईटा चलचित्रमध्ये कुन चलचित्रले बवाल धमाका मचाउनेवाला छ भन्ने लाग्छ? के रावण चलचित्रलाई घाटा पर्न सक्छ देवी चलचित्रले, या देवी चलचित्र फलप हुन्छ, या त यसले रावण चलचित्रलाई बर्बाद गराउँछ? दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, किनकि हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा भिडियोहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। Thank you for watching video. Bye bye.